जाइकाको गाडिमा मुख्यमन्त्रीको आँखा, बलपूर्वक खोसिए भू संरक्षण गाडी र अफिस। बा 2 झ 425 नम्बरको निसान जीप जिल्ला भू संरक्षण कार्यालयलाई जापान सहयोग नियोग जाइकाबाट सहयोग प्राप्त गाडी हो। सामुदायिक विकास तथा जलाधार संरक्षण कार्यक्रम लगायतका विभिन्न आधा दर्जन बढी कार्यक्रमको रेखदेख अनुगमन कार्यका लागि उक्त गाडी प्रयोग गरिँदै आएको छ। उक्त जीप 4 नम्बर प्रदेशका सचिवहरूका लागि भन्दै जिल्ला प्रशासन कार्यालयको निर्देशनमा बल प्रयोग गरेर मुख्यमन्त्री कार्यालयमा पुर्याइएको छ। 2074 माघ 28 गते सशस्त्र सुरक्षा बल कार्यालयमा प्रवेश गरी बलपूर्वक जीप नियन्त्रणमा लिएको जिल्ला भू संरक्षण कार्यालय कास्की प्रमुख डम्बरबहादुर थापाले बताए। कार्यालय श्रावणदेखि खारेज भई जाने भए पनि 6 महिना अगावै फिल्मी शैलीमा सवारी साधन खोसेर लगिएका कारण समस्या परेको थापाले बताए। चालु कार्यक्रमहरू अनुगमन तथा सुपरिवेक्षण गर्ने सवारी साधन नै प्रदेश सरकारले काम कारबाही प्रभावित हुन पुगेको बताइरहँदा पनि त्यसतर्फ कसैले सुनवाई नगरेको भन्दै भू संरक्षण कार्यालयका कर्मचारीले गुनासो गरे। एउटा सरकारी कार्यालयको सम्पत्ति अर्को सरकारी कार्यालयले बलपूर्वक खोसेको घटना यो नौलो र पहिलो भने होइन। प्रदेश सरकारको लागि सवारी लगायतका स्रोत साधन आवश्यक पर्नु अस्वाभाविक पनि पक्कै होइन। सङ्क्रमणकालीन राज्य व्यवस्थामा आइपरेका समस्या र चुनौतीहरूलाई प्रक्रियागत ढङ्गबाट पुरा गर्नुपर्ने थियो, तर हतियारधारी प्रहरीले बल प्रयोग गर्नु न्युरो काट्न बन्चरो प्रयोग गरे जस्तै महसुस गराएका सोही कार्यालयका एक प्रत्यक्षदर्शी कर्मचारीले बताए। राज्यको एउटा जिल्ला स्तरको कार्यालयको गाडी मात्र छैन, कार्यालयभित्रका जिन्सी सामानहरूमा समेत क्षति पुर्याइएको बताइएको छ। कार्यालय कोठामा रहेका फोटोकपी मेसिन, फाइल, र्याक र महत्त्वपूर्ण कागजहरू समेत जथाभावी फालेर क्षति पुर्याइएको कार्यालय प्रमुख थापाले बताए। प्रदेशका प्रमुख सचिव लक्ष्मण पौडेलको निवासको लागि कार्यालय खाली गराउन भएको निर्देशन तत्काल नमानेको भन्दै प्रहरी प्रशासनले बल प्रयोग गरी सरसामानमा क्षति पुर्याइएको जिन्सी प्रमुख लक्ष्मीले बताइन्। आफ्नो तालुक मन्त्रालय र विभागले दिएको निर्देशन विपरीत प्रदेश मन्त्रालयले गरेको हुल हुज्जत र बल प्रयोगको घटनाले कर्मचारी र कार्यालय प्रमुख डम्बरबहादुर थापा मानसिक दबाव र पीडामा रहेको बताएका छन्। सरकारी सम्पत्तिको संरक्षण र जगेर्ना गर्ने निकायबाट यस्तो हरकत आइपर्छ भने कसरी मनोबल उच्च राखेर काम गर्ने? कर्मचारीको सुरक्षामा कर्मचारी र प्रहरी प्रशासनबाटै असुरक्षा महसुस हुन्छ भने हामी सरकारी सम्पत्ति जोगाइदेऊ भनेर कहाँ न्याय माग्न जाने, भू संरक्षण कार्यालयका एक कर्मचारी प्रकाश थापाले प्रश्न गरे। जापानले दिएको बा 2 अ 425 नम्बरको जीप लगायतका भौतिक संरचना सम्बन्धमा वन तथा भू संरक्षण मन्त्रालय भू तथा जलाधार संरक्षण विभाग काठमाडौँले माननीय मन्त्री स्तरको मिति 2074 9 महिना 25 गते निर्णयको हवाला दिएर लेखिएको मिति 2074 10/2 गते च नम्बर 627 को परिपत्र अनुसार आफ्नो मन्त्रालय अन्तर्गतका कार्यालयमा रहेका भौतिक संरचना, सवारी साधन एवं जग्गा जमिन लगायतका स्रोत साधन अन्य निकायलाई बुझाउन नसकिने बेहोरा उल्लेख गरिएको छ। माघ 5 गते 2074मा उक्त पत्र प्राप्त भएको र सोही माघ 8 गते प्रहरी प्रशासनले बल प्रयोग गरी सवारी साधन लगेको छ भने कागजपत्र लगायत जिन्सी सामान समेत जबरजस्ती मिल्काएर कार्यालय कब्जा गरी प्रमुख सचिव लक्ष्मण शर्मा पौडेलको आवास बनाइएको थियो। 2074 माघ 8 गते जिल्ला प्रशासन कार्यालय कास्कीले भू संरक्षण कार्यालयलाई लेखेको पत्रमा प्रदेश नम्बर 4 का सचिवज्यूहरूको प्रयोगको लागि मिति 2074 10 महिना 29 गते 5 बजेभित्र कार्यालय प्रमुखले चढ्ने सवारी साधन क्षेत्रीय प्रशासन कार्यालयमा चालकसहित उपलब्ध गराइदिन लेखिएको थियो। पत्रमा सचिवज्यूहरूले चढ्ने भनी लगिएको बा 2 झ 425 नम्बरको निसान जीप प्रहरीको लोगो टाँसेर मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सुरक्षा स्कर्टिङमा प्रयोग गरिएको देखिएको छ। जापानले उपलब्ध गराएको उक्त जीपमा "From the people of the Japan" लेखिएको थियो। अहिले उक्त लोगो नामोनिशान मेटाएर प्रहरीको लोगोले छोपेर सुरक्षा कार्यमा प्रयोग गरिएको छ। यता आफ्नो देशले भू संरक्षण कार्यालयलाई उपलब्ध गराएको जीप गायब भएको बारे जाइका हारुना यामाजेकी अनभिज्ञता प्रकट गर्छिन्।
उनले भनिन्, हाम्रो देशले दिएको गाडी कसले कता लगेको? जापान सरकारले जुन नीति र उद्देश्यका लागि गाडी थियो त्यसैमा प्रयोग गर्नुपर्ने ती स्वयंसेविकाले बताइन्। नेपालका लागि धेरै योजनामा सहयोग गर्दै आएको जापानी सहयोग नियोग जाइकाले प्रहरी प्रशासनले प्रक्रिया बेगर बल प्रयोग गरेर प्रहरीले गाडी लगेको प्रति दुःख व्यक्त गरेको छ। जाइकाका स्वयंसेवक र प्रतिनिधिहरूले नेपालका यी र यस्ता हस्तक्षेपकारी घटनापछि अब दिने सहयोगका लागि शर्तप्रति कडा नीति अपनाउन सक्ने बताइएको छ। यता कास्कीका प्रमुख जिल्ला अधिकारी तारनाथ अधिकारीले मन्त्री परिषदको निर्णय बमोजिम प्रोजेक्टका गाडीहरू प्रदेश सरकार अन्तर्गत ल्याइएको बताए। प्रदेशका प्रमुख सचिवलाई मन्त्री परिषदले प्रत्यायोजित अधिकार बमोजिम सरकारी भवन र गाडी नियन्त्रणमा लिएको प्रजिअ अधिकारीले बताए। प्राकृतिक स्रोत व्यवस्थापनमा काम गर्दै आएको जिल्ला भू संरक्षण कार्यालय कास्कीको गाडी कार्यालय खारेज हुनु 6 महिना अगाडि नै प्रदेश सरकारका मुख्यमन्त्री स्कटिङ गर्ने प्रयोजनका लागि ल्याइएको कुरा सामान्य भए पनि यसले कर्मचारी मनोबल कमजोर बनाएको बुझिन आएको छ। दाता राष्ट्रले दिएको सहयोगको गाडीको लोगोको ठाउँमा प्रहरीको लोगो टाँसेर प्रयोग भइरहेको छ। सचिवहरूका लागि भन्दै गाडी तानेर प्रहरीलाई दिनुले दाता राष्ट्रका प्रतिनिधि जाइका स्वयंसेवकले असन्तुष्टि व्यक्त गर्नुले राम्रो सन्देश जाने देखिन्न। यसले प्रदेश सरकार र प्रहरी प्रशासनको दम्ब शैलीलाई सङ्केत गरेको छ। यो समाचार सराङकोट साप्ताहिक पत्रिकाको असार 26 गते प्रथम पृष्ठमा प्रकाशित भएको छ।